सब्सक्राइब छ, यो सब्सक्राइबलाई क्लिक गर्नुहोला र त्यसपछि एउटा बेल आइकन आउँछ, यो बेल आइकन क्लिक गर्नुहोला ताकि यसपछि भिडियो तपाईँको माझमा सजिलै पुगोस्।
हेलो गाइज, कोनिचिवा एन्ड नमस्ते। आज पनि मैले एउटा अर्को भिडियो लिएर आएको छु र अस्ति हामीले गएको भिडियोमा हामीले हिरागाना पढ्यौँ पहिलो भिडियोमा र सेकेन्ड एपिसोडमा चाहिँ हामीले हिरागाना लेख्ने तरिका पढ्यौँ, यसलाई कसरी लेख्ने भन्ने कुरा कतिले कमेन्ट गर्नुभएको थियो, त्यो पनि मैले सिकाइदिएँ। र कतिजनाले कमेन्ट गर्नुभएको थियो एकदम अलिकति स्लो गर्नु होला, अलिक छिटो भयो भनेर भन्नुभएको थियो। त्यसको लागि I'm really sorry, त्यो मेरै प्रब्लम हो, किनकि मलाई त्यो भिडियोहरू गर्दाखेरि स्पेस नपुगेर अलिकति आफ्नै इन्टरनेटको प्रब्लम भइरहेको थियो, त्यही भएर मैले अलिकति त्यो छिटो गरेको थिएँ। आज चाहिँ हामी अब हिरागाना पढ्यौँ सुरुमा, त्यसपछि हिरागाना चाहिँ लेख्न सिकियो र आज अब के गर्ने, हिरागाना पछि के गर्ने भन्ने कुरा हो। आज हामी पढ्छौँ दाकुओन र हान्दाकुओन भन्ने छ है। अब यस्तो छ, दाकुओन भने चाहिँ तेन तेन र मारु भन्छ स्पेसली है। तेन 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 मारु भन्छ है, तेन तेन र मारु भन्ने हुन्छ। आज हामी यो पढ्छौँ। तेन तेन भने के हो भने हिरागानाको लेटरमा, हिरागानाको कुनै कुनै समूहको लेटरमा चाहिँ तेन तेन, तेन तेनलाई यस्तो सिम्बलले हेरिन्छ, तेन तेनलाई चाहिँ यो सिम्बलले हेरिन्छ बिचको यो है। भनेपछि तेन तेनलाई यो सिम्बलले, यो सिम्बल हालेपछि हिरागानाको कुनै पनि लेटरमा, आधी आधी लेटरमा चाहिँ यो सिम्बल राख्यो भने चाहिँ एउटा नयाँ शब्द, नयाँ अक्षर बनेर आउँछ। त्यस्तै मारु, मारु यस्तो हुन्छ, यो पनि हिरागानाकै कुनै कुनै लेटरमा यो राख्यो भने चाहिँ नयाँ अक्षर बनेर आउँछ। त्यस्तै हामी पढ्नेछौँ। अब तेन तेन सुरुमा हामी तेन तेन पढ्छौँ है। अब तेन तेन, अब तेन तेन दाकुन है, सरी तेन तेन, तेन तेन हामी पढ्नेछौँ। अब तेन तेन भनेको चाहिँ कस्तो भने है, यो चिन्हलाई चाहिँ तेन तेन भन्छ है। अब कस्तो भने जस्तै इक्जाम्पलको यो के हो, यो के हो, का हो है। जतिजनाले इन्ट्रेस्ट राखेर मेरो योभन्दा अगाडिको भिडियोमा हेरेर पढ्नु भएको छ अथवा प्र्याक्टिस गर्नुभएको छ, अब तपाईँहरूलाई थाहा हुनसक्छ यो का हो भनेर, किनकि मैले अघिल्लो एपिसोडहरूमा भनिसकेको छु यो का हो भनेर। हामीले पढेको थियौँ सबै, आका साताना हमायरवा आई यो का के को सबै पढ्यौँ। त्यही मध्येको एउटा लेटर हो यो का भन्ने। यो का चाहिँ अब यो का हो, हो। अब मैले यो के भन्छ तेन तेन भनेको हो, यसमा चाहिँ तेन तेन लाग्यो भने चाहिँ के भन्छ अरे, गा भन्छ है। भनेपछि त्यही कामा तेन तेन लागेर के बन्यो, गा बन्यो। भनेपछि आज हामी तेन तेन बारेमा पढ्छौँ है। कालाई के बन्यो, गा बन्यो क्या, कालाई तेन तेन लागेर गा, का तेन तेन गा। भनेपछि अब तेन तेन कुन कुन अक्षरमा लाग्छ भन्ने कुरा है। का, का, सा, ता, हा, यी चारवटा ग्रुपमा मात्र लाग्छ है। अस्ति हामीले का, कि, कु, के, को, सा, सी, सु, से, सो, ता, ची, चु, ते, तो, हा, हि, फु, हे, हो पढ्यौँ है। का, कि, कु पढेको थियौँ। अब यिनीहरूमा चाहिँ तेन तेन लाग्छ, अरूमा लाग्दैन है। नानी, नुने, नोमा लाग्दैन। भनेपछि आ, का, आमा नलाग्ने भयो, आका, सा, ता, ना, नामा नलाग्ने भयो, हा, मा, मामा नलाग्ने भयो है। भनेपछि का, सा, ता, हामा तेन तेन लाग्छ। का, सा, ता, हाको ग्रुपमा चाहिँ तेन तेन लाग्छ। जस्तै का, कि, कु, के, को। अब भनेपछि का, कि, कु, के, को यसको ग्रुपमा मात्र है, यसको ग्रुपमा मात्र लाग्छ, यसको ग्रुपमा मात्र लाग्छ, यसको मात्र लाग्छ, यसको अरूमा लाग्दैन है। नानी, नुने, नो लाग्दैन, मामी, मुमे, रामा लाग्दैन। भनेपछि का, कि, कु, के, को, यो का हो, हो, कि हो, कु हो, के हो, को हो है। भनेपछि अब कामा तेन तेन लागेर के भन्छ, कामा तेन तेन लागेर के भन्छ, गा। किमा तेन तेन लागेर गी। सेम प्रोसेस है। कुमा तेन तेन लागेर गु, केमा तेन तेन लागेर गे, कोमा तेन तेन लागेर गो। भनेपछि का, कि, कु, के, को थियो, यस्तै गा, गी, गु, गे, गो भयो। तेन तेन लागेर के भन्यो, काको गा, गीको कीको गी, कुको गु, के को गे, कोको गो। त्यस्तै सेम साको के लाग्छ रे? साको जस्तै साको तेन्तेन लाएर के भन्छ? जा भन्छ है। भन्छ जा, जी, जु, जे, जो। भनेपछि सा, सी, सु, से भनेपछि मैले बुझ्ने है। भनेपछि सा सी सु से, सा सी सु से सोमा चाहिँ के लाग्छ? जा, जी, जु, जे, जो। भनेपछि साको जा, सीको जी, जुको तेन तेन लागेर है। जस्तै तेन तेन लाग्यो भने चाहिँ के भन्छ अरे? अनि साको जा भन्यो। त्यस्तै अर्को छ हाम्रो ता। अब ताको छ, ताको दा भन्छ है। भनेपछि दादी दा। अब यहाँ फरक छ है, हेर्नु है। तामा तेन तेन लाएर के बन्यो? दा बन्यो भने है। अनि तापछि ती थिएन नि, ची थियो है, त्यो सम्झिनु। अब चीमा तेन तेन लाएर जी भन्छ। यसमा पनि जी, अघि सीमा पनि जी बनाएको थियो, चीमा पनि के भन्छ? तेन तेन लाएर जी भन्छ है। अनि चुमा तेन तेन लाएर जु। कतिपय बुकहरूमा यसलाई जी पनि भन्छ है, यसलाई जु पनि भन्ने गर्छ, तर म्याक्सिमम् चाहिँ जी र जु भन्छ। चीलाई जी, चुलाई जु, तेन तेन लागेर है। भनेपछि ता ची चु तेको दे भइहाल्यो, यो त थाहा भइहाल्यो। ताको दा भने तेको के भयो? दे भयो। अनि ता ती तु ते तो, तोको दो है। भनेपछि तेन तेन लाग्दा के भयो हामीले? कामा तेन तेन लाग्दा के भयो? काको ग्रुपमा, साको तेन तेनमा लाग्दा के भयो? तामा तेन तेन लाग्दा के भयो? अब हा बाँकी है। भनेपछि बुझिन्छ है मजाले त। कामा तेन तेन लाएर गा बन्यो, किमा तेन तेन लाएर कि बन्यो, कुमा तेन तेन लाएर गु बन्यो, केमा तेन तेन लाएर गे बन्यो, कुमा तेन तेन लाएर गो बन्यो। अब बाँकी हाम्रो हा है। अब हामा चाहिँ तेन तेन लाएर के बन्छ है? अब यो हा हो है, जति पढ्नु भएको छ उहाँलाई थाहा होला। हामा तेन तेन लाएर के भन्छ अरे? बा भन्छ है। बा, बी, बु, बे, बो है। भनेपछि हा, हि, हु, आई, फु, हे, हो थियो। यसमा तेन तेन लाएर के बन्यो? बा, बी, बु, बे, बो। भनेपछि तेन तेन कुन कुनमा लाग्ने थाहा भयो है। म टेबल बनाइदिन्छु। अब केमा लाग्छ अरे है? तेन तेन केमा लाग्छ? का, कि, कु, के, को है। सा, सी, सु, से, सो। का, सा, ता, हामा लाग्छ है। ता, ची, चु, ते, का, सा, ता, हा, हि, फु, हे, हो। के केमा लाग्ने छ? का, सा, ता, हा। यो एड गर्ने है, एउटा स्लोगन टाइप बनाउनु। तेन तेन केमा लाग्छ अरे? का, सा, ता, हा। यो चारवटा ग्रुपमा चाहिँ के लाग्छ? तेन तेन लाग्छ है। भनेपछि का, कि, कु, के, कोमा लाग्ने भयो, सा, सी, सु, से, ल, ता, ची, चु, ते, तो, हा, हि, फु, हे, होमा लाग्ने रहेछ है। भनेपछि का, कि, कु, के, को। अब कामा मैले के भनेको थिएँ? कामा तेन तेन लाएर के भन्छ अरे? तेन तेन लाएर गा, गी, गु, गे, गो। सा, जा, जी, जु, जे, जो। दा, जी, जु, दे, दो। बा, बी, बु, बे, बे है। भनेपछि तेन तेन केमा लाग्ने रहेछ? का, सा, ता, हामा लाग्ने रहेछ। केमा लाग्दैन? आमा नलाग्ने रहेछ हो।
अनि आका आका सा ता ना नामा नलाग्ने रहेछ है। अनि आका सा ता ना हा हामा लाग्यो, मामा नलाग्ने रहेछ, यामा नलाग्ने रहेछ, रामा नलाग्ने रहेछ, वामा नलाग्ने रहेछ। भनेपछि यतिवटा यिनीहरू यी ग्रुपमा चाहिँ लाग्दैन है। आई उ ए ओ काकी नानी नु एनो मामी मुमेमो या यु यो र रारे रुरे रो वा र ओमा चाहिँ नलाग्ने छ। तेन तेन लाग्ने जम्मा कतिवटा अक्षरमा कतिवटा ग्रुपमा का सा ता हा का सा ता हा का सा ता हा का सा ता हा का सा काकी कुकेको सासी सुसे सो ता ची चु ते तो हा हि फु हे होमा चाहिँ तेन तेन के भन्छ? काको गा बन्यो, साको जा बन्यो, ताको दा बन्यो, हाको बा बन्यो है। तपाईँहरू सजिलो लागि यो सार्नु होला र यो पनि सार्नु होला, तेन तेन लागेको अक्षरहरू नि। अब अर्को छ, यो चाहिँ म मेट्दिनँ है। अब अर्को छ मारु है, मजाले सार्नु होला, भिडियो पज गरेर सार्नु होला। अब छ मारु है। अब हुन पनि भन्छ त्यसलाई। मारु भने चाहिँ के हो भने मारु पनि भन्छ है यसलाई। मारु कस्तो हुन्छ अरे? यस्तो हुन्छ है, यो बिचको चाहिँ है मारु भन्छ है यसलाई। यो चाहिँ कस्तो कुन ग्रुपमा मात्र लाग्छ अरे? हामा मात्र लाग्छ है। कुनमा मात्र? हामा मात्र। हामा मारु लागेर के भन्छ? पा भन्छ है। जस्तै हा, यो हा हो नि, यसमा मारु लागेर के भन्छ? पा भन्छ है। जे हा हि फु ए भनेपछि पा पी पु पे पो भनेपछि अघि तेन तेन केमा के केमा लागेको थियो? का सा ता हा, यी चारवटा ग्रुपमा लागेको थियो। अब चाहिँ मारु केमा लाग्छ अरे? हामा मात्र लाग्छ है। मारु तेन तेन भनेपछि यो याद गर्नु होला है। तेन तेन चारवटा ग्रुपमा लाग्छ, का सा ता हा। मारु चाहिँ केमा लाग्छ? हामा मात्र लाग्छ, हा हि हुए हा हि फुए हो मात्र लाग्छ है। हा एउटा यस्तो समूह रहेछ कि यसमा तेन तेन र मारु दुइटै लाग्ने रहेछ है। भनेपछि जस्तै इक्जाम्पल हेर्नु है, हामा तेन तेन लाएर के बनाएको थियो? बा बनाएको थियो। अब हामा मारु लाएर के भन्छ? पा भन्छ। कति रमाइलो छ है। जस्तै भनेपछि तेन तेन र मारु हामीले पढ्यौँ है गाइज। केमा मात्र लाग्छ अरे? मारु केमा मात्र लाग्ने रहेछ? हामा मात्र है। हा हि फु हे होमा मात्र मारु लाएर के भन्छ? पा पी पु पे पो। अनि तेन तेन चाहिँ केमा लाग्छ? काकी कुके को सासी सुसे सो ताची चुते तो हा हि फु हे होमा मात्र लाग्छ है गाइज। तेन तेन र मारु हामीले पढ्यौँ। अब तेन तेन र मारु हामीले आइसक्यो है, हामीलाई आउनुपर्छ यो यति पढिसकेपछि। मेनली हिरागाना पहिला जान्नुपर्ने हुन्छ। तपाईँले हिरागाना अस्ति मैले भनेको थिएँ, लेख्ने तरिका पनि सिकाएको थिएँ। त्यो हिरागाना तपाईँले यदि आएको छ भने यो लेख्न एकदम सजिलो हुन्छ। भनेपछि थाहा भयो। जस्तै म अझै पनि भनिदिन्छु, ten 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 के मात्र लाग्छ? का सा ता हा, यी ग्रुपमा लाग्छ। अनि मारु केमा लाग्छ अरे? हामा मात्र लाग्छ है। गा भन्छ तेन तेन लागेर, जा भन्छ, दा भन्छ, बा भन्छ। अनि यसलाई चाहिँ मारु लगाएर पा भन्छ है। भनेपछि पा पी पु पे पो गा गी गु गे भनेपछि तेन तेन र मारु छुट्टै है, नझुकिनु होला। यो तेन तेन एउटा छुट्टै, त्यही हिरागाना लेटरमै तेन तेन लागेर नयाँ अक्षर बन्यो, त्यही अक्षरले चाहिँ नयाँ अक्षरले प्रोनाउन्स भयो। र मारु पनि मारु लागेर के भयो? हिरागाना लेटर मारु लागेर के भयो? नयाँ एउटा अक्षर बन्छ है। यो याद गर्नु होला मजाले। हामीले दाकुन ओन्दाकुन पढ्यौँ है गाइज। फाइनली हामीले आज तेन तेन र मारु, दाकुन र हान्दाकुन भन्ने पढेका छौँ।
हिरागाना पछि टेन टेन लागेर के बन्छ र मारु लागेर के बन्छ भन्ने कुरा हामीले आज पढ्यौँ। अब नेक्स्ट भिडियोमा हामी अर्को च्याप्टर पढ्नेछौँ। एपिसोड बाई एपिसोड हेर्दै जानु होला। र तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज मनपर्छ भने भिडियोहरू सब्सक्राइब गर्नु होला। राइट साइडमा है SUBSCRIB subscribe छ, त्यहाँ क्लिक गर्नु होला। साइडमा बेल आइकन छ, यो बेल आइकन पनि क्लिक गर्नु होला ताकि यसपछिका भिडियोहरू तपाईँको सामु सजिलै पुगोस्। र यदि भिडियो मन पर्यो अथवा कुनै पनि कन्फ्युजन भयो, केही कुरा बुझिएन भने कमेन्टमा छोड्नु होला, म सक्दो सुधार्ने प्रयास गर्नेछु, कोसिस गर्नेछु। तपाईँका कमेन्टले मलाई एकदमै हेल्प हुन्छ ताकि तपाईँको भिडियोमा यसपछि अझै पनि मेरो प्रब्लम के हुन सक्छन् म अझै पनि सुधार्ने कोसिस गर्नेछु। जे जस्तो भए पनि, राम्रो भए पनि नराम्रो भए पनि कमेन्ट गर्न नछोड्नु होला, लाइक गर्नुहोला र मनपर्छ भने सेयर गर्नुहोला ताकि तपाईँ लगायत तपाईँका साथीहरू सबैले जापानीज भाषा सिक्नलाई सहयोग हुनेछ। र नबिर्सिकन सब्सक्राइब गर्नु नबिर्सिनु होला है। Thank you.
Right साइडमा छ SUBSCRIB subscribe छ, यो सब्सक्राइबलाई क्लिक गर्नु होला र त्यसपछि एउटा बेल आइकन आउँछ, यो बेल आइकन क्लिक गर्नु होला ताकि यसपछि भिडियो।